नमस्ते, 안녕하세요 여러분, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि मैले तपाईहरुलाई अघिल्लो भिडियो जस्तै नै अवितुत अथवा शब्द अर्थ हाङ्गुक फ्योजुन ख्योचे अन्तर्गतको कोरियन नयाँ परिमार्जित पाठ्य पुस्तक अन्तर्गतको चाहिँ लेसन 3 र लेसन 4 सामग्वा र साग्वाको चाहिँ शब्द अर्थ अथवा अवितुत लिएर आएको छु। ल अब सुरु गरौँ आजको हाम्रो शब्द अर्थको भिडियो है त। ल अब स्क्रिनमा हेर्नुहोला। ल हाम्रो सामग्वा अथवा लेसन 3 को हाम्रो पाठको हाम्रो लेसनको शीर्षक चाहिँ रहेको छ उइची वा छाङ्सो है। उइची वा छाङ्सो। उइची भनेको अवस्थिति भन्ने हुन्छ भने वा ग्वाले के जनाउँछ त र भन्ने, छाङ्सो भनेको स्थान है, स्थान र अवस्थिति भन्न पनि सक्नुहुन्छ यसलाई है। ल सुरु गरौँ अब। छिप भनेको छ सुरुमा है। छिप भनेको के हो त? छिप भनेको घर भयो भने फुवक, फुवक भनेको किचन अथवा भान्सा है। यसलाई चाहिँ छुबाङ भनेर पनि बुझाउने गर्दछ है किचनलाई चाहिँ। फाङ भनेको कोठा हो भने याकुक भनेको के हो त? औषधि पसल है। यगी भनेको यहाँ, फ्यङवान भनेको हस्पिटल, छगी भनेको त्यहाँ है, ऊ त्यहाँ भन्ने कुरा जनाउँछ यसले। मियोङसिल भनेको ब्युटी पार्लर भनेर भनेको भने खगी, खगी भनेको त्यहाँ है। छगी भनेको चाहिँ परको कुरा जनाउने भयो भने खगी भनेको चाहिँ त्यहाँ भन्ने कुरा जनायो भनेको यो छगीले पल्लो छेउको कुरा जनायो भने खगी त्यहाँ भनेको चाहिँ जसलाई आफूले भन्न खोजिएको छ उसको छेउमा भन्ने कुरा बुझिन्छ है। उचेकुक, उचेकुक भनेको हुलाक कार्यालय भयो भने अदि भनेको कहाँ हुने भयो, वाजाङसिर भनेको शौचालय, खागु, खागु भनेको फर्निचर, खिसुक्सा भनेको होस्टेल भयो भने छिम्दे भनेको चाहिँ खाट अथवा बेड भन्ने हो है। एयरकन भनेको एसी भनेको हो है। उइजा भनेको चाहिँ कुर्ची, कफी सप भनेको यो इङ्ग्लिस वर्ड नै भयो, कफी सप भनेर भनेको हो भने अब हेर्नुहोस् छेकसाङ है। छेकसाङ भनेको चाहिँ डेस्क भनेको हो, यो छेक भनेको किताब हो, किताब राख्ने डेस्क भन्न पनि सक्नुहुन्छ। फेनुइजम, फेनुइजम भनेको चाहिँ सुलभ पसल अथवा 24 घन्टे पसल भनेको यो जति बेला पनि तपाईँले यसबाट चाहिँ सुविधा प्राप्त गर्न सक्नुहुन्छ अथवा सेवा लिन सक्नुहुन्छ है। ओच्चाङ, ओच्चाङ भनेको चाहिँ दराज हो भने सेथाक्की भनेको चाहिँ लुगा धुने मेसिन भनेर भनेको हो भने सोफा भनेको सोफा नै भइगयो, नेङजाङ्गो भनेको चाहिँ फ्रिज हो है। सिकथाक भनेको डाइनिङ टेबल है। अनि छङसुगी भनेको चाहिँ भ्याकुम क्लिनर भनेर भनेको हो है। होइसा भनेको कम्पनी भनेर भनेको हो भने छन्जा छेपुम भनेको चाहिँ इलेक्ट्रोनिक सामग्रीहरू भनेको है। सिक्ताङ भनेको रेस्टुरेन्ट भयो भने टेलिभिजन भनेको के हो त? टेलिभिजन है अथवा टिभी भनेर भनिन्छ हामीले। उनेङ भनेको ब्याङ्क भयो भने सुपरमार्केट भनेको सुपरमार्केट है। सिजाङ भनेको बजार, फोहाम दैदा भनेको फोहाम भनेको समावेश गर्नु हो नि त है। फोहाम दैदा भनेको समावेश हुनु भनेको, खसिल भनेको आराम गर्ने कोठा अथवा लिभिङ रुम भन्न सक्नुहुन्छ है। छन्जारेन्जी भनेको चाहिँ ओभन, माइक्रोवेभ ओभन भनेर भनिन्छ है। यो खानाहरू तताउने एउटा यो बिजुलीबाट तताउने मेसिन हो है। ल अब मुन्वा छङ्बोमा हेर्नुहोला। मुन्वा छङ्बो संस्कृति र जानकारी है। थोसी, थोसी भनेको सिटी भनेको सहर है। छङ्बु भनेको चाहिँ सरकार भनेर भनिएको हो है। छाची भनेको चाहिँ श्वेत भनेको, श्वेत भनेको के हो त भन्दा स्वतन्त्र रूपमा यताउता उहरू के अरे कामहरू गर्ने श्वेत है। अनि फुछ भनेको चाहिँ मन्त्रालय अथवा कार्यालय विभागहरू भनेर भनिन्छ है। छङ्छी भनेको चाहिँ राजनीति हो भने अम्मु भनेको चाहिँ काम हो। ख्यङजे भनेको चाहिँ आर्थिक भनेको हो भने अर्थतन्त्र पनि भनिन्छ यसलाई है। फोकाप भनेको चाहिँ के हो त समग्र भनेर भनेको है। छुबियन भनेको वरिपरि, थुकप्यल्सी भनेको चाहिँ थुकप्यल भनेको के हो त विशेष भनेको हो, सी भनेको सहर है। बजे पनि जनाउँछ तर यहाँनिर चाहिँ के हुन्छ त थुकप्यल्सी भनेको विशेष सहर भन्ने कुरा जनाउँछ है। ख्वामुन भनेको चाहिँ प्रवेशद्वार भनेको कुनै बोर्डर भन्दाखेरि पनि फरक पर्दैन है। ख्वाङसी भनेको चाहिँ महानगरपालिका हो भने खुक्चे भनेको अन्तर्राष्ट्रिय, छुङसिमजी, छुङसिम आधा भनेको के हो केन्द्रबिन्दु हो नि त छुङसिम भनेको। अनि छि भनेको छेयकबाट आएको क्षेत्रबाट, त्यही भएर केन्द्रीय क्षेत्र भन्ने हुन्छ। खोङहाङ भनेको चाहिँ एयरपोर्ट हो भने सुदोगवन भनेको चाहिँ राजधानी भनेर भनेको है। ख्युमो भनेको चाहिँ आकार अथवा मात्रा भनेको हो भने खङ्गाङजी भनेको चाहिँ पर्यटकीय क्षेत्र भनेर भनेको है। हेबियन भनेको चाहिँ सामुद्रिक किनार है, समुद्रको तट है। अनि ख्वाङवाङगेक भनेको चाहिँ ख्वाङवाङ भनेको भ्रमण हो, ख्वाङवाङगेक भनेपछि चाहिँ भ्रमण गर्ने व्यक्ति अथवा पर्यटक भनेर भनेको है। ख्वाङवाङ भनेको के रहेछ? पर्यटन रहेछ नि त हैन। छादङछा भनेको चाहिँ कार भनेर भनेको भने इन्गुन भनेको चाहिँ वरिपरि है, वरिपरि भनेको कुनै एरियाको वरिपरिको कुरा गरिएको हो है। अनि छारुदा भनेको चाहिँ काट्नु भनेर भनेको है। जोसन भनेको यो पानी जहाज निर्माण भन्ने हो है। अनि ख्योयुकबु, ख्योयुक भनेको के हो? तालिम हो, तर यहाँ ख्योयुकबु भएपछि चाहिँ के हुन्छ त? शिक्षा मन्त्रालय भन्ने हुन्छ है। सानप, सानप भनेको उद्योग भन्ने हो भने सेगे जकिन भनेको सेगे भनेको विश्व, सेगे जकिन भनेपछि विश्वव्यापी भन्ने हुन्छ है। खोङअप, खोङअप भनेको चाहिँ व्यवसाय अथवा उद्योग भन्ने बुझ्नुपर्ने हुन्छ भने अरुमथप्दा भनेको चाहिँ सुन्दर हुनु भन्ने जनाउँछ। छिबाङ भनेको चाहिँ क्षेत्र हो भने फाङमुनादा भनेको भेटघाट गर्नु भन्ने हुन्छ भने सम्यु भनेको चाहिँ कपडा है, सम्यु भनेको के अरे त? कपडा है। खजुआदा भनेको चाहिँ बसोबास गर्नु भन्ने हुन्छ भने यसुल भनेको चाहिँ आर्ट अथवा कला है। उइचे आदा भनेको चाहिँ अवस्थित हुनु भन्ने जनाउँछ भने हेङजङ भनेको चाहिँ प्रशासन है। फाल्दा लादा भनेको विकास गर्नु भन्ने भयो है। ख्वाहाक भनेको चाहिँ विज्ञान भनेर भनेको है, साइन्स भनेर भनेको है। सुयाङ हादा भनेको चाहिँ सञ्चालन गर्नु अथवा कार्यान्वयन गर्नु भन्ने जनाउँछ भने छात्ता भनेको चाहिँ खोज्नु हो। छिनाहादा भनेको कटेर जानु। मरी भनेको टाउको, केस, दिमाग अथवा शिर भन्ने पनि जनाउँछ भने यौल जकुरो भनेको चाहिँ प्रभावकारी रूपमा भन्ने जनाउँछ है। छुङवाहाक भनेको चाहिँ वाहाक भनेको चाहिँ यो रासायनिक पदार्थहरू है। अनि छुङवाहाक आयो भने चाहिँ अत्याधिक मात्रामा अथवा भारी रसायन विज्ञान भन्ने कुरा जनाउँछ भने ख्योयुक नोदोङबु भनेको चाहिँ ख्योयुक भएछ है। खोयोङ नोदोङबु भनेको चाहिँ रोजगार तथा श्रम मन्त्रालय भनेर भनिएको हो है। ल यसरी हामीले च्याप्टर 3 है सामगुवाको ओइची वा छाङसो भन्ने च्याप्टरको चाहिँ हामीले शब्द अर्थ अथवा अवितुतलाई चाहिँ हेऱ्यौँ। अब हामी जान्छौँ च्याप्टर 4 अथवा सागवाको चाहिँ अवैतुततिर जानेछौँ है त। ल अब जाउँ च्याप्टर 4तिर है। च्याप्टर 4मा चाहिँ हाम्रो च्याप्टर 4को सागवाको ऊ चाहिँ शीर्षक चाहिँ रहेको छ थोङजाक वा सामुल है। थोङजाक भनेको चाहिँ यो कार्य हो र सामुल भनेको चाहिँ के हो त भन्दा वस्तु अथवा चिज भन्ने जनाउँछ है। ल फाम सुरुमा हेर्नुहोस्, फाम भएछ फाप है। फाप भनेको चाहिँ भात हो भने यङवा भनेको चाहिँ फिल्म भनेको हो है। पाङ भनेको रोटी अथवा पाउरोटी, रोटीलाई पनि जनाउने भयो, पाउरोटीलाई पनि जनाउने भयो। थोङचाक भनेको चाहिँ कार्य अथवा चाल है। मूल भनेको पानी भयो, सामुल भनेको चाहिँ चिज अथवा वस्तु भयो है। छेक भनेको किताब, इलसाङ भनेको इल भनेको दिन हो है, इलसाङ भनेको त्यही भएर दैनिकी भन्ने हुन्छ। थोङसा भनेको चाहिँ क्रिया हो भने ख्वाल्यन भनेको चाहिँ सम्बन्धित भन्ने हुन्छ। यसलाई ख्वाल्यन भनेर उच्चारण गर्नुपर्छ, नउच्चारण नगर्ने है। ल सुइदा भनेको आराम गर्नु, इरादा भनेको काम गर्नु, यसलाई पनि इलहादा नभनेर हामी इरादा भनेर उच्चारण गर्छौँ है। छादा, छादा भनेको सुत्नु, खोम्बु हादा भनेको चाहिँ अध्ययन गर्नु भन्ने हुन्छ है। छाजु भनेको जुसु भनेको जुस भन्ने हुन्छ भने उन्दोङ हादा भनेको व्यायाम गर्नु, उन्दोङ भनेको के हो त व्यायाम हो है। ल उयु, उयु भनेको दुध भयो भने छनुवा हादा भनेको फोन गर्नु अथवा फोनमा कुरा गर्नु है। कफी भनेको कफी नै भइगयो। योरी आदा भनेको कुकिङ गर्नु अथवा खाना पकाउनु भन्ने हुन्छ भने सागवा भनेको एप्पल स्याउ है। सोफिङ आदा भनेको यो इङ्ग्लिस वर्डै भइगयो, सपिङ गर्नु भन्ने हो भने ख्वाजा भनेको चाहिँ कुकिज है। कुकिज भनेको हाम्रो नेपालमा पनि पाइन्छ नि मार्टतिर होइन। टेलिभिजन भनेको टेलिभिजन टिभी नै भइगयो। सिनमुन भनेको चाहिँ के हो त भन्दा सिनमुन भनेको पत्रिका है। ल अब मुनवा वा छङ्बो है, मुनवा छङ्बो संस्कृति तथा जानकारीको हामी मिनिङ हेर्छौँ है। मारु, मारु भनेको चाहिँ पार्केटिङ गरिएको है। पार्केटिङ भनेको भुइँमा चाहिँ चिसो नहुने गरी बिछाइएको काठ जस्ता चिजहरूको चाहिँ के हो त बिछाइएको हुन्छ, त्यो चिजलाई चाहिँ पार्केटिङ भनेर भनिन्छ भने सिस्टेम भनेको सिस्टम भइगयो है। फादाक भनेको भुइँ भयो भने मोइदा भनेको भेला हुनु अथवा जम्मा हुनु भन्ने जनाउँछ है। फत्ता भनेको खोल्नु अथवा फुकाल्नु भन्ने हो भने आपातु भनेको के भयो त अपार्टमेन्ट भन्ने हो है। ह्यन्दै भनेको चाहिँ वर्तमान है, अहिले भइरहेको तत्काल अहिलेको कुराहरू जनाउँछ ह्यन्देले है। पाइफु भनेको पाइप भइगयो। यर भनेको धेरै अथवा विविध, तुकप्ता भनेको तातो हुनु भन्ने हो भने खागु भनेको परिवार अथवा फर्निचर है। अघिल्लो भिडियोमा पनि हामीले कुरा गरेको थियौँ दुईटा हुन्छ भनेर है। खाचिदा है, खाजिदा भनेको चाहिँ बोक्नु अथवा लिनु अथवा हुनु भन्ने जनाउँछ भने सोफा भनेको सोफा नै भइगयो है। इरानान भनेको यस्ता, क्षमता भनेको चाहिँ जवान हुनु है। युदेगाम भनेको चाहिँ घनिष्ठता अथवा आत्मीयता भन्ने कुरालाई जनाउँछ भने सुइदा भनेको आराम गर्नु, छ्वासिक मुनवा भनेको चाहिँ भुइँमा बस्ने संस्कृति है, परम्परागत संस्कृति भनेर भनेको है। अर्कोमा जानुहोस्, काल्दा। काल्दा भनेको ओछ्याउनु अथवा बिछ्याउनु भन्ने हुन्छ भने सोथोङ आदा भनेको सोथोङ भनेको कुराकानी है, कुराकानी गर्नु, वार्तालाप गर्ने कुरा हो है। इयु भनेको कारण हो भने ह्याङसाङ आदा भनेको विकास गर्नु, बनाउनु अथवा ह्याङसाङ आदा भनेको विकास गर्नु अथवा बनाउनु भन्ने हो है। छन्थोङ भनेको परम्परागत भनेर भनेको भने छिसोक तोइदा भनेको निरन्तर हुनु भन्ने जनाउँछ भने नानबाङ भनेको तातो कोठा, कोठा तातो बनाउनु है। सायोङ आदा भनेको प्रयोग गर्नु, नेनबाङ भनेको चाहिँ चिसो कोठा, नानबाङ र नेमबाङ है। सेङ्ग्यनादा, सेङ्गिदा अथवा सेङ्ग्यनादा भनेको देखा पर्नु अथवा उत्पन्न हुनु भन्ने हुन्छ भने ओन्दोल भनेको भुइँ तताउने पद्धति। कोरियामा चाहिँ धेरै जाडो भएको बेलामा चाहिँ हामीले त्यो हिटरहरूले चाहिँ राम्रोसँग काम नगर्ने भएर भुइँबाट नै कोठा तताउने पद्धति घर बनाउँदैखेरि उनीहरूले चाहिँ त्यसरी सिस्टमेटिक तरिकाले बनाएको हुन्छ। त्यो सिस्टमलाई भनेको ओन्दोल सिस्टम है। शिक्षारुल आधा भनेको खाना खानु भन्ने भयो भने यङहाङ भनेको प्रभाव अथवा असर पनि भन्न सकिन्छ। सुनवान सिखिदा भनेको सर्कुलेसन गराउनु भनेको वरिपरि घुमाउनु भनेर भनेको हो भने युसिकुल छुई आधा भन्यो भने चाहिँ आराम गर्नु भन्ने हुन्छ है। आक्सु आधा अरे इक्सुकादा भनेको चाहिँ बानी पर्नु भन्ने हुन्छ है। ल यही अब हामीले च्याप्टर 4 को पनि सागवाको थोङ्जाक्वा सामुलको पनि हामीले के गर्नु त शब्द अर्थ चाहिँ हेरिसक्यौँ है। आजको भिडियोले तपाईहरुलाई हाम्रो कोरियन नयाँ पाठ्यपुस्तक अन्तर्गतको चाहिँ हाङ्गुक फ्युजन ख्योचे अन्तर्गतको चाहिँ लेसन साम र सागवाको अवितुतले गर्दाखेरि तपाईहरुलाई चाहिँ छङ्बो मुनवा तथा अउीहरू अनि सबै कुरा थेवा सबै कुराहरू चाहिँ हेर्नको लागि चाहिँ सजिलो हुन्छ होला भन्ने मैले आशा गरेको छु। हस् त अर्को भिडियोमा फेरि अर्को विषयमा अथवा अर्कै शब्द अर्थ चाहिँ लिएर आउनेछु। आजलाई भने चाहिँ बिदा दिनुहोस्। हस् त नमस्ते।